लुम्बिनी प्रदेश अन्तर्गत दाङको भालुवाङ लमही सडक खण्डमा 1500को हाराहारीमा रुख काटिएको डिभिजन वन कार्यालयले प्रारम्भिक विवरण सङ्कलन गरेको छ। राप्ती गाउँपालिका र लमही नगरपालिकाको सडक छेउका रुखहरू धमाधम काटिएपछि जिल्ला प्रशासन कार्यालय दाङले कटान रोक्न पत्राचार नै गरेको थियो। अहिले न त काटिएको रुखको विवरण छ, न त जिम्मेवार निकायसँग जवाफ नै। सडकको केन्द्र भागबाट दायाँ बायाँ 31-31 मिटर भित्रका संरचना हटाउने सूचनाको आधारमा धमाधम संरचना सहित रुखहरू पनि हटाइएको स्थानीयहरू बताउँछन्।
यो वार्डको एउटा तपाईँको भनौँ एउटा सूचना टाँगिया थियो यो जखेरा चोकमा 25 मिटरभित्रको संरचना हटाउने भनेर त्यसको आधारमा काटिया।
डिभिजन वन कार्यालय लमहीबाट त्यसलाई ती रुखहरू स्याहार्ने भन्ने थियो, तर त्यसमा विलम्ब भएको अवस्था, एकातिर राजधानी उद्घाटन गर्नुपर्ने अवस्था, अर्कोतिर जिल्ला सडकले दायाँ बायाँका रुखहरू अथवा संरचनाहरू आफ्नो आफ्नो संरचना 35 दिनभित्र तपाईँहरूले हटाउनु पर्नेछ, 15 दिनभित्र भनेर सूचना जारी गरेको अवस्थामा एकाएक स्थानीयहरूले स्वतःस्फूर्त रूपमा ती रुखहरू हटाएको अवस्था हो।
सडक डिभिजन कार्यालय दाङले मङ्सिर 20 गते सडक छेउका संरचना 15 दिनभित्र हटाउन सूचना जारी गरेको थियो। राजमार्ग क्षेत्रभित्र पर्ने रुखहरू काटिनु सूचनाको प्रभाव भएको आशंका गरिरहँदा सडक डिभिजन कार्यालयले भने रुख काट्ने आशयको सूचना प्रकाशन नभएको दावी गरेको छ।
र यो जुन रुख कटानी सम्बन्धीमा हामीलाई चाहिँ कुनै पनि जानकारी नभएको हो। हामीले त चाहिँ अब सडक डिभिजनले रुख काट्ने कुनै मनसा पनि नभएको र यो विषयमा हामीले चाहिँ अब त्यो ढुङ्गा गिटी बालुवा हटाइएको मात्र बुझियो, तर चाहिँ अब यसरी चाहिँ रुखहरू कटाउनु भएको कुरा चाहिँ हामीलाई प्राप्त जानकारी भएन।
डिभिजन वन कार्यालयले सब डिभिजन कार्यालय मार्फत लमही र राप्ती गाउँपालिकाभित्र राजमार्गको दुवै किनारमा काटिएका रुखहरूको ठुटाको आधारमा विवरण सङ्कलन गर्न थालेको छ। सडक डिभिजन कार्यालयको सूचना र राजधानी कार्यान्वयन सँगसँगै हुँदा सरसफाई अभियानमा झाडी सफाई गर्ने क्रममा पनि रुख काटिएको पाइएको छ। यसबारेमा के कति कारणले रुखहरू काटिएका हुन् भनेर सम्बन्धित पालिकामा जिल्ला प्रशासन कार्यालय दाङले स्पष्टीकरण समेत सोधेको छ। छानबिन समिति गठन गरी अनुसन्धान समेत भइरहेको छ।
अब यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था भएको हुनाले हामीले एउटा छानबिन समिति हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सम्बन्धित सरोकारवालाहरू जस्तै डिभिजन, सडक कार्यालय, वन कार्यालय लगायतको सदस्यता रहने गरी हामीले छानबिन समिति गठन गरेका चाहिँ छौँ।
राजधानी क्षेत्रमा के कति कारणले रुख काटियो त्यसको जवाब सम्बन्धित निकायबाट आएको छैन। छानबिन समितिले निकालेको प्रतिवेदनबाट कानुन विपरीत रुख काटिएको पाइएमा कारवाही हुने बताइएको छ। दाङबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट।